सम्पूर्ण साथीहरूमा नमस्कार एवं न्यानो अभिवादन। मैले जनयुद्धकालमा कठिन हिमालको यात्रा शीर्षकमा तयार गरेको भिडियोको भाग 2 ल्याउने क्रममा आज जुम्ला कालीकोटको यात्राबारे जानकारी गराउँछु। हामी जाजरकोट कुसेबाट टोप्ला पुगिसकेपछि एक दिन आराम गरेर भोलिपल्ट घोडे महादेवमा हुने प्रशिक्षण स्थलमा पुग्यौँ। जनयुद्धको तुफानी केन्द्र जुम्ला कालीकोटमा हुने सो प्रशिक्षण कार्यक्रमको भव्य तयारी थियो। पार्टीमा भएका खराब कुरा हटाउन, पार्टी सेना र जबसमोर्चाको वैचारिक स्पष्टता ल्याउन, जनतामा देखिएका पार्टीप्रतिका गुनासाहरूको समाधान गर्न र जनसरकार प्रभावकारी रूपमा सञ्चालन एवं परिचालन गर्ने उद्देश्यका साथ पार्टी एरिया कमिटी सदस्य, जनमुक्ति सेनाका स्क्वाड कमान्डरहरू र जबसमोर्चाका पदाधिकारीहरूसम्मको सहभागिता रहेको थियो। जुम्ला कालीकोटका बस्ती बस्तीमा कान्जिरोवा सांस्कृतिक जनकलाकारका टिमहरूले जनवादी सांस्कृतिक मनोरञ्जनसहित जनतालाई ऊर्जाशील बनाइराख्नु भएको थियो। प्रशिक्षण समापनपछि हाम्रो टिम जुम्ला जिल्लाको विभिन्न स्थानहरू कालीकोटको नागमा, जुबिथा, पाखा, छाप्रे, दिल्लीकोट, गेला, मुगराहा, भर्ताका बस्तीहरूमा जनतासँग छलफल, अन्तर्क्रिया, जनभेटघाट, आन्तरिक बैठक तथा पार्टी र जनताको सम्बन्धको बारे अध्ययन अनुगमन गरिरहेका थियौँ। कतै हिमाल त कतै भिरपाखा, वन जङ्गल, नदीनाला पार गरिरहनु पर्थ्यो। उता नेपाली सेनाको गस्ती टोलीबाट हुन सक्ने सम्भावित आक्रमण र घेराबन्दीबाट सचेत र होसियारी बन्नुपर्ने आवश्यकता थियो। यात्राको क्रममा पश्चिम कालीकोट तथा तत्कालीन सेती महाकाली क्षेत्र प्रवेश गर्नको लागि कर्णाली नदी तर्नु पर्दथ्यो। त्यहाँ पुल थिएन र भएका ठाउँमा सेनाले ब्लक गर्न सक्थ्यो। पाए काठको डुङ्गा, नपाए चिन्डा बाँधेर भए पनि तर्नुपर्ने बाध्यता थियो। हामीले दही खोलाबाट पारी अछामको भानाकोट जान काठको डुङ्गाको सहारामा जोखिम मोलेर कर्णाली पार गर्यौँ। हुन त यस्ता सयौँ जोखिमहरू मोल्न हामी बानी परिसकेका हुन्थ्यौँ। हामी भानाकोटबाट लालु हुँदै जनयुद्धको आधार इलाका जहाँ महिलाहरूले निशस्त्र हातले हतियार खोसेको ठाउँ मालकोट पुग्यौँ, जो कमरेड प्रकाण्डको गृह गाउँ पनि हो। जिल्ला कार्यालय, क्षेत्रीय कार्यालय, केन्द्रीय कार्यालय र सैन्य कार्यालयहरूमा सम्पर्क गर्न सञ्चार सेट लिएर माथि चाल्ने लेखमा जानुपर्दथ्यो। हामी त्यहाँ एक हप्ता बस्यौँ। पारी कोटबाडामा शाही सेनाको ब्यारेक थियो। हामी रूप्सामा गयौँ। त्यहाँ पार्टीले आयोजना गरेको विशाल जनसभा कार्यक्रममा नेतागणहरूले सम्बोधन गर्नुभयो। त्यहाँको जिल्ला पार्टी बैठक र प्रशिक्षण पनि समापन भयो। Command in charge comrade Dev Gurung Seti महाकालीको अछामतिर लाग्नुभयो र प्रकाण्डसहित हाम्रो टिम दैलेख हुँदै पुनः जाजरकोट फर्क्यौँ। हाम्रो यात्रा समापन भयो। क्रमशः थप भिडियोको लागि जय महतारा YouTube channel like, comment, share र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।